रवि लामिछानेको पक्षमा माहौल बढ्दै 27,50,000 भन्दा बढीले हस्ताक्षर गरे।
27,50,677 हस्ताक्षर चाहिँ सङ्कलन भएको छ।
राष्ट्रपति र ओली सरकार बीच टकराव बढ्यो। संवैधानिक परिषद सम्बन्धी ऐन पुनर्विचार गर्न प्रतिनिधि सभामा राष्ट्रपति कार्यालयले पठायो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले मुद्दामा गरे चलखेल। सञ्चालक समितिको अध्यक्ष बनेर निर्णय गर्दा समेत आफ्नो नाम नराखी विशेष अदालतमा मुद्दा पुर्याए। विशेष अदालतले वाइट बडीको मुद्दा 2081 मङ्सिर 20 गते फैसला गर्यो, तर पूर्ण पाठ भर्खरै मात्र आयो। पूर्ण पाठमा के भन्छ भने चयनमुखी दृष्टिकोण अवलम्बन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरियो भन्दै न्यायिक टिप्पणी हुन्छ। के प्रेम कुमार राईलाई आफ्नो अख्तियारको दुरुपयोग गर्ने अधिकार छ? भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार जस्तो संस्थाले एकै प्रक्रियामा संलग्न कसैलाई मुद्दा लगाउने र कसैलाई उन्मुक्ति दिने कार्य गर्न यो कतिको वाञ्छनीय हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले तीनवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। पहिलो विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान सुरु गरेको आज एक महिना पुरा भएको छ र एक महिनामा रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा पनि बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। यो कहाँ कहाँको हस्ताक्षर हो, के के हो, यो विषय प्रसङ्ग हामी जोड्नेछौँ। दोस्रो विषय प्रसङ्ग रहेको छ राष्ट्रपति रामचन्द्र पौडेलले यति बेला एउटा सदनमा मुखतोड जवाफ दिएका छन्। विषय प्रसङ्ग रहेको छ राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2077लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाएका छन्। त यसले ओली सरकार र राष्ट्रपति अर्थात् भनौँ प्रधानमन्त्री सरकार र राष्ट्रपति बीच यसले केही टसल देखिने सम्भावना देखिएको छ। तर राष्ट्रपतिले जुन कुरा त्यहाँ हवाला दिएको छ राष्ट्रपति कार्यालयले र जसलाई पुष्टि गरेका छन् राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले, त्यो हवाला देख्दा हामीलाई पहिल्यै थाहा थियो, कतिपय माननीय सांसदले प्रतिपक्षीहरूले यसलाई विरोध पनि गरेका थिए। नेपालको संविधान 2072 को धारा 113 को उपधारा 3 को बरखिलाफ हुने गरी यो संशोधन गरिएको थियो। अर्थात् केपी ओलीजी अथवा भनौँ प्रधानमन्त्रीजीको इन्ट्रेस्टमा संवैधानिक परिषदमा अहिले स्पष्ट संविधान अनुसार बहुमत बन्ने अवस्था छैन, किनभने प्रचण्डजी प्रमुख प्रतिपक्षी दलका नेताले पनि साथ सहयोग दिने अवस्था छैन। राष्ट्रिय सभाका अध्यक्षले पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जे जे भनौँ त्यही त्यही मान्ने अवस्था छैन भने अर्को उपसभामुखले पनि अहिलेको प्रतिनिधि सभाको उहाँले पनि अहिले प्रधानमन्त्रीले जे जे भनौँ त्यही त्यही मान्ने खालको अवस्था देखिएको छैन। त्यसैले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा भनौँ विशेष गरी अहिलेको ओली सरकारले आफूलाई कम्फर्टेबल जोनमा राखेर आफूले इच्छाएका व्यक्तिलाई, जसरी प्रेम कुमार राई जस्ता व्यक्तिलाई आज जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाए, त्यसै गरी आफ्नो इन्ट्रेस्टमा व्यक्तिहरूलाई त्यहाँ लानको लागि यो खालको जुन संशोधन गरेका थिए, यो बुँदा जसरी पठाइएको थियो अहिले राष्ट्रपतिज्यूले रोक्नु भएको छ। राष्ट्रपतिको कार्यालयले यसलाई पुनर्विचारको लागि भनेर संविधानको बरखिलाफ हो भनेर प्रतिनिधि सभामा फेरि फिर्ता पठाएको छ। यो घटना पनि हामी यहाँहरूलाई बेली विस्तार लगाएर बताउनेछौँ। र अर्को विषय प्रसङ्ग मैले प्रेम कुमार राई जस्ता व्यक्ति भनेर किन भनिरहेको छु भने प्रेम कुमार राईले अख्तियारको प्रमुख हुँदा मुद्दाको विषयमा फाइदा लिएको अहिले मिडियामा प्रश्न आएको छ। विषय रहेको थियो वाइड बडी। वाइड बडीमा जुन बेला सञ्चालक समितिले निर्णय गर्छ त्यो सञ्चालक समितिका अध्यक्ष यिनै प्रेम कुमार राई रहन्छन्। प्रेम कुमार राईको अध्यक्षतामा निर्णय हुन्छ। निर्णयमा गर्ने सहभागी अन्य सबै मुद्दाको भागीदार हुने, उनीहरूको विषयमा अनुसन्धान हुन्छ, मुद्दा चल्छ, तर प्रेम कुमार राईलाई मुद्दा चलाइँदैन। यो कसरी खुलासा भयो? भर्खरै मात्र विशेष अदालतको वाइड बडी सम्बन्धी जुन फैसला छ त्यसको पूर्ण पाठ भर्खरै मात्र आयो र त्यही पूर्ण पाठमा न्यायिक टिप्पणी भन्ने हुन्छ। त्यो न्यायिक टिप्पणीमा चयनमुखी दृष्टिकोण अख्तियारले लगायो भन्ने खालका कुराहरू चाहिँ पूर्ण पाठमा आएपछि यो विषय थप छताछुल्ल भयो। पहिला पनि कतिपय मिडियामा आएका थिए, सामाजिक सञ्जालमा पनि कतिपयले लेखेका थिए, आखिर प्रेम कुमार राईलाई र केही निश्चित नेताहरूको नाम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन लिएन, त्यसका प्रमुख आयुक्त प्रेम कुमार राईले आफ्नो नाम किन त्यहाँ हालेनन् र केही नेताहरूलाई अमुक नेताहरूको नाम किन छुटायो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्दै कतिपय सञ्चार माध्यममा समाचार आएका थिए। यसको पुष्टि अहिलेको विशेष अदालतको पूर्ण पाठ आएपछि भएको छ। त दर्शकवृन्द, यो घटनाक्रम के हो यसको बारेमा पनि आजको हेडलाइन विशेषमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। त प्रसङ्ग जोडौँ, छोटो मिठो रूपमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। प्रसङ्ग जोडौँ रवि लामिछाने। रवि लामिछाने जेल गयो भने रासोपा पनि सकिन्छ, रवि लामिछाने पनि सकिन्छन्। यो कतिपय नेताहरूको भनाइ थियो, हामीसँग नै कतिपयले यो कुराहरू भनेका थिए। तर रवि लामिछाने जब जेल गए र जेल गएपछि उच्च अदालतले जसरी पठायो, पछि सर्वोच्च अदालतले त्यसलाई जब सदर गरियो, अहिले एकाएक रवि लामिछानेको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल बढ्दै गएको छ। र विशेष गरी अहिले जुन 27,50,000 भन्दा पनि बढी जुन हस्ताक्षर अहिले सङ्कलन भएको छ, यसले पुराना दललाई झट्का दिएको छ। झट्का कहाँ दिएको छ भने अहिले पुराना दलका कतिपय नेताहरू भन्दैछन् यो भनेको समानुपातिक भोट चाहिँ निश्चित रूपमा हुन सक्छ, भलै प्रत्यक्षमा उम्मेदवार हेरेर तलमाथि होला, तर अब घन्टीमय भयो समानुपातिकको भोट। अब जति यो हस्ताक्षर अभियानमा सहभागी हुन्छन् ती प्राय सबैले समानुपातिक भोट चाहिँ एक छप्पा हान्ने त्यो खालको अवस्था आउन सक्छ, तर प्रत्यक्षको अर्को हो। त्यसैले गर्दा अब के गर्ने भनेर अहिले केही नेता, केही दलका नेताहरू पनि अहिले सलबलाइरहेका छन्। त्यति मात्र होइन, अहिलेको यो हस्ताक्षर अभियानले धेरैलाई झट्का पनि लागेको छ। कतिपय डराइसकेका छन्, न त रवि लामिछानेको क्रेज सकियो, न डाउन भयो, न रासोपाको डाउन भयो। किनभने अहिले खुलियाम छ मात्रै। अहिले शासन र सत्तामा हुनेले घुमाई फिराई त कुशासनका कुरा, बेतिथिका कुरा, आफूलाई जोगाउने कुरा, अहिले प्रेम राईका विषय प्रसङ्ग पनि हामी जोड्ने नै छौँ। यी कुराहरू त घुमाई घुमाई आज एउटा कुरा बोलेका छन्, भोलि अर्को कुरा, आफूलाई पाएक पर्ने ढङ्गले संविधान, ऐन कानुन, भोलि अब संविधान संशोधन भनेका छन्, त्यहाँ त हात हालेका छैनन्, तर संविधानको बरखिलाफ हुने गरी जुन किसिमले विधेयक, ऐन कानुनहरू बनाउन अहिले लागि परेका छन्, यो सम्पूर्ण गतिविधि हेरेर लाग्छ कुनै दिन शासन सत्तामा बस्नेले भन्ने छन् म भ्रष्टाचार गर्छु, हे नेपाली जनता हो, गरेर देखाऊ मलाई के गर्न सक्छौ, हामी खुल्लम खुल्ला यो देशको ढुकुटी लुट्छौँ, यो देशलाई हामी लुट्छौँ, के गर्छौँ, हामी भ्रष्टाचार गर्छौँ भनेर नेताहरूले भन्न सक्छन्। केही नेताहरूले शासन र सत्तामा बस्नेले कुनै दिन यो भनेछन् भने आश्चर्यमा हामी नपरे हुन्छ। र तिनका झोले कार्यकर्ताहरूले हाम्रा नेताले भने हामी भ्रष्टाचार गर्छौँ, देश लुट्छौँ, हाम्रा नेताहरूले लुट्नुहुन्छ, हामी पनि लुट्छौँ, के गर्छौँ नेपाली जनता हो, आओ गरेर देखाओ, हामी गर्छौँ भन्न पनि बेर छैन। यो दिन नआओस्। अहिलेको रवैया हेर्दा यो नहोला चाहिँ भन्न सकिँदैन, सायद त्यसैले होला जनताहरू दिक्क भएर आज रवि लामिछानेको पक्षमा एकपछि अर्को गर्दै के बुढापाका के युवा कतिपय बा आमाहरू समेत गएर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुपर्ने ठाउँ कहाँ हो भन्दै सोध्दै खोज्दै पनि हस्ताक्षर गर्न गएको हामीले समेत देखेका छौँ। त दर्शकवृन्द, अझ आप्रवासीहरूले बाहिरबाट पठाएका कतिपय हस्ताक्षरहरू र विभिन्न जिल्लाहरूबाट सम्पूर्ण रूपमा आइ नसकेको जानकारी पनि आज प्रमोद न्यौपाने, जो रवि लामिछानेका सचिवालयका सदस्य हुन्, उनले आज सामाजिक सञ्जालमा लाइभ आएर त्यो पनि बताएका छन्।
अहिलेसम्म भएका हस्ताक्षर कति भए भनेर म जानकारी गराउन चाहन्छु। अहिलेसम्म देश विदेश सबैतर्फ गरेर 27,50,677 हस्ताक्षर चाहिँ सङ्कलन भएको छ। यो भनेको हाम्रो रेकर्डमा आइपुगेको हस्ताक्षर हो। हिजोसम्मको यो हस्ताक्षर, हिजो ठिक एक महिना भएको थियो हस्ताक्षर अभियान सुरुवात गरिएको। हिजोसम्म हाम्रो रेकर्डमा आइपुगेको हस्ताक्षर चाहिँ 27,50,677 हो। यसभन्दा धेरै हस्ताक्षर भएका छन्, तर विभिन्न कमिटीहरूले हस्ताक्षर सङ्कलन गरेका हार्ड कपीहरू हामीलाई पठाउन बाँकी नै रहेका कारणले र विशेष त देश विदेशमा विभिन्न ठाउँमा भएका हस्ताक्षरहरूलाई हाम्रा कमिटीहरूले एकीकृत गर्नै बाँकी रहेका कारणले ती हार्ड कपीहरू तिनलाई जम्मा पारेर काउन्ट गरेर यो सिस्टममा अद्यावधिक गर्न बाँकी रहेका कारणले पनि यो हस्ताक्षर निकै बढी हुनेछ। अहिलेसम्म हाम्रो रेकर्डमा चाहिँ 27,50,677 हस्ताक्षर सङ्कलन भएको अद्यावधिक विवरण हाम्रो रेकर्डमा दर्ज भएको छ। यसबाहेक रेकर्डमा दर्ज हुन बाँकी केही विवरणहरू छन्, तिनलाई क्रमशः रेकर्ड गरेर हामी अगाडि बढाउनेछौँ। अहिलेसम्म प्रदेशगत रूपमा प्राप्त भएका हस्ताक्षरहरूलाई पनि म यहाँहरू बीच राख्न चाहन्छु। कोशी प्रदेशमा 2,13,106, त्यसै गरी मधेस प्रदेशमा 1,04,360, बागमती प्रदेशमा 7,13,331, गण्डकी प्रदेशमा 5,12,194, लुम्बिनी प्रदेशमा 2,52,431, कर्णाली प्रदेशमा 72,142, सुदूरपश्चिम प्रदेशमा 1,10,512। त्यसै गरी केन्द्रीय कार्यालय, यही केन्द्रीय कार्यालयमा दिनदिनै आएर हस्ताक्षर गरिएको सङ्ख्या 36,510। त्यसै गरी काठमाडौँमा र्याटले समन्वय गरेका बुथहरूमा सङ्कलन भएको हस्ताक्षर 74,113। त्यसै गरी वाट्सएप मार्फत प्राप्त भएका हस्ताक्षर 7,05,052। त्यसै गरी इमेलबाट प्राप्त भएका हस्ताक्षरहरू 83,566। यो सबै गर्दा 27,50,677 हस्ताक्षर सङ्कलन भएको छ र अद्यावधिक हुन बाँकी विवरणहरू चाहिँ बाँकी नै छन्। ती विवरणहरू यसमा समावेश छैन। हामी क्रमशः अपडेटहरू यहाँहरूको बीच राख्नेछौँ अद्यावधिक भएका विवरणहरू।
त दर्शकवृन्द, यो खालको माहौल अहिले रवि लामिछाने अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आइरहेको छ र अर्कोतर्फ अहिले ओली नेतृत्वको सरकार कसैले मन पराएको छैन। केही ओलीजीका पनि भित्र अब एमालेमा पनि दुईवटा गुट छर्लङ्गै स्पष्ट रूपमा देखिएको छ। एउटा गुटले ओली नेतृत्वको सरकार मन पराएको छैन एमाले भित्र पनि। त आज कङ्ग्रेसीहरू यति लाचार भएका छन् कि भ्रष्टाचारमा जोडिएका एमालेबाट गएका मन्त्रीको राजीनामा माग्न सक्ने लुर छैन। र आज नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले मलाई संसदीय दलको नेता बनाऊ, म प्रधानमन्त्री बन्न चाहन्छु भनेर भनि नै हाल्नु भएछ भने पनि किन टाउको दुख्नु पर्यो? केही कङ्ग्रेसीहरूलाई टाउको दुखेको छ। शेखर कोइरालाले किन यस्तो अप्रिय कुरा गरेको? अप्रिय होइन, पार्टी दुर्घटनामा पर्दैछ। एमाले पनि पर्न सक्छ, कङ्ग्रेस पनि पर्न सक्छ, हेक्का राख्नु होला। यो गतिबाट गयो भने अहिले घाँटी घाँटी भइसकेको छ। घाँटी घाँटी नहोस् पनि किन यस्तो पनि कानुन बनाउने हो? आज रामचन्द्र पौडेल राष्ट्रपतिज्यूको कार्यालयबाट यो त्यसै फिर्ता आएको छैन। यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन त्यसै प्रतिनिधि सभामा फिर्ता आएको छैन। राष्ट्रपति पनि हैरान भइसके जस्तो देखिन्छ। राष्ट्रपतिले नै फिर्ता पठाउने अवस्था आयो। फिर्ता नपठाए हुन्छ, भोलि गर्लान्। अहिलेका सरकारका नजिक भएकाहरूले भन्लान् राष्ट्रपतिलाई त्यो अधिकार छ, किन छैन? संविधानको रक्षक होइन राष्ट्रपति? संविधानको बरखिलाफ यदि कसैले कुनै सरकारले क्रियाकलाप गर्छ भने राष्ट्रपतिले टुलु टुलु हेरेर बस्नुपर्छ? राष्ट्रपतिले टुलु टुलु हेरेर बस्न मिल्छ? त आज यसलाई पुनर्विचार गरियोस् भनेर राष्ट्रपति कार्यालयले पठाएको छ। संवैधानिक परिषदमा कुल 6 जना हुन्छ, यहाँलाई थाहा छँदैछ। प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता, 6 जना हुन्छन्। त संविधानको धारा 113 को उपधाराले स्पष्ट भन्छ त्यहाँनिर बहुमत सदस्यबाट मात्रै सिफारिस गर्न मिल्छ। तर अहिले त यो संशोधन गरेर 4वटा कन्डिसन बनाइएको छ। चौथो कन्डिसन हेर्नुभयो भने दर्शकवृन्द, यहाँले कतिले हेर्नुभएको छ, तपाईँहरू छक्कै पर्नुहुन्छ। ल, प्रधानमन्त्री र बाँकी एकजना सदस्य भयो भने पनि निर्णय गर्न मिल्ने चौथो नम्बरमा लेखिएको छ। ल हेर्नुहोस् त, योभन्दा सरकारको दादागिरी के हुन्छ? यस्तो संविधानको बरखिलाफमा लगेर कानुन संशोधन गर्ने, अनि राष्ट्रपति कहाँ पुर्याउने, सभामुखले पठाउने, अनि राष्ट्रपति कार्यालयले फिर्ता नबोलाएर के गर्छ त? छाप हानिदिन्छ, प्रमाणीकरण गरिदिन्छ। र आज राष्ट्रपति कार्यालयले यो जुन कदम गरेको छ यसलाई तपाईँ हामीले सकारात्मक रूपमा लिनै पर्छ, किनभने यो संविधानको बरखिलाफमा छ, त्यो पनि त्यहाँ उल्लेख गरिएको छ र संविधानको संरक्षक भनेकै राष्ट्रपति हो।
त्यसैले गर्दाखेरि आज यो खालको हरकत अहिलेको ओली सरकारले खुलेआम गरिरहेको छ। अहिलेका दलका कतिपय माननीय सांसदहरूले ढ्याप ढ्यापे हान्दै अगाडि बढिरहेका छन्। त्यसैले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको क्रेज बढिरहेको छ। रवि लामिछाने चाहे जेलमा हुन् चाहे बाहिर हुन्, उनको क्रेज दिनानुदिन बढिरहेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई हस्ताक्षर गर्नेको सङ्ख्या 50 लाख पुग्छ भनेको लगभग त्यो बाटोमा अगाडि बढेको देखिन्छ। आज 27.5 लाखभन्दा बढी त देखाइयो, कतिपय आएका छैनन्। यसले के हिसाब देखाउँछ भने 30 लाखभन्दा बढी हस्ताक्षर आएको छ। हामी दलका नेताहरूलाई भन्न चाहन्छौँ, हस्ताक्षर त हो भन्ने पनि छन्। जसले राष्ट्रिय स्वतन्त्र पार्टी मन पराउँदैन, रवि लामिछाने मन पराउँदैन, के त्यसले हस्ताक्षर गर्छ? त्यो भन्ने नेताहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईँहरू गएर त्यहाँ हस्ताक्षर गर्नुहुन्छ? गर्नुहुन्न, किनभने तपाईँहरूलाई मन पर्दैन। भनेपछि त्यहाँ जसलाई केही न केही मन पर्छ अनि मात्र ऊ गएर त्यहाँ हस्ताक्षर गर्छ। र अबको 84को चुनावमा तपाईँहरूले कसरी जस्टिफाई गर्नुहुन्छ, मतदातालाई के भन्नुहुन्छ थाहा छैन। अहिले पनि जिल्ला जाँदा आफ्नै तिनै आसेपासे र दुई चार ठाउँमा अलिअलि पैसा हालेका ठाउँमा गएर आएर तपाईँहरू यो रन भुल्नमा नबस्नुहोस्। माहौल हामी पनि डुलिरहेका छौँ। भर्खरै मात्र पूर्व पुगेर धेरै जनतालाई हामीले फेस टु फेस भेटेर आएका छौँ र त्यहाँनिर 2200 बिघाको हविगत पनि हामीले प्रधानमन्त्रीजीकै गृह जिल्लामा पनि देखेकै हौँ, भिडियो पनि हामीले हालेकै हौँ। हामी त जे देख्छौँ, जे भेट्छौँ, जे सुन्छौँ त्यही भन्ने हो। बाँकी तपाईँहरू सुध्रिनुहोस्, यसरी देश चल्दैन, यो तरिका ठिक भएन, संविधानभन्दा माथि कोही पनि छैन। त दर्शकवृन्द, यो खालको परिस्थिति आज देखिएको छ र यहाँ कतिसम्म चलखेल हुन्छ। हामीले एउटा कुरा बारम्बार भन्दै आएका थियौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस्तो किसिमले प्रयोग भयो, यति स्वेच्छाचारी भयो, कुनै फाइल जुन आउँछ भने उसलाई मन लाग्दा खोल्ने, मन नलाग्दा नखोल्ने, मन लागेका मान्छेलाई राख्ने, मन नलागेका मान्छेलाई नराख्ने। यो किन यसरी भन्दा हामीले प्रश्न गर्दा आवश्यक थिएन। तपाईँहरूले भन्दैमा हुन्छ, कोही बुरुक बुरुक उफ्रिँदैमा हुन्छ, कुनै एक दुईवटा मिडिया बोल्दैमा हुन्छ भन्ने त्यो जवाब पाइन्थ्यो। अब आज हेर्नुहोस्, प्रेम कुमार राई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई। हामी प्रसङ्ग जोड्दैछौँ वाइट बडीको। वाइट बडी खरिद भ्रष्टाचार काण्डमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्छ। हेर्नुहोस् है, घटनाक्रम यहाँहरूलाई हामी बताउँदैछौँ। विक्रम सम्वत 2080 चैत्र 22मा 24 जना नेपाली र 8 जना विदेशी सहित 32 जना विरुद्ध मुद्दा दायर हुन्छ। विशेष अदालतले मुद्दाको फैसला विक्रम सम्वत 2081 मङ्सिर 20 गते गर्छ। तर यो फैसलाको पूर्ण पाठ भर्खरै मात्र सार्वजनिक गरिएको छ। पूर्ण पाठमा के छ सुन्नुहोस् है ध्यानपूर्वक। वाइड बडी खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको छ। दोषीहरूबाट जनही 12 करोड 25 लाख बिगो जरिवाना उठाउने, यो खालको ठहर फैसलामा विशेष अदालतले गर्छ। फैसलामा भन्छ, वाइड बडी भ्रष्टाचारको प्रारम्भ बिन्दुदेखि बोलपत्र अस्पष्ट पारेर भ्रष्टाचारको आधार तयार पार्ने, सञ्चय कोष र नागरिक लगानी कोषले उठाएका प्रश्न पन्साउँदै ऋण स्वीकृत गरिएको। यो कसले लेख्यो यो फैसलामा? विशेष अदालतले। अब प्रश्न आउँछ, प्रेम कुमार राई चाहिँ किन त? प्रश्न त यहाँ आउँछ, प्रेम कुमार राईको यहाँ नाम किन आएन भनेर किन प्रश्न उठ्यो भन्दाखेरि अब सुन्नुहोस्। हो, अख्तियारले वाइट बडी प्रकरणमा प्रेम कुमार राईलाई मुद्दा चलाएन। त कन्डिसन के थियो भने प्रेम कुमार राई जुन बेला वायु सेवा निगमका सञ्चालक समितिका अध्यक्ष थिए, त्यति बेला वाइड बडी खरिदमा लिएको निर्णयलाई विशेष अदालतले भ्रष्टाचारको प्रस्थान बिन्दु भनेर ठहर गर्यो। हेर्नुहोस् के थिए, वायु सेवा निगमका सञ्चालक समितिका अध्यक्ष प्रेम कुमार राई थिए। त्यही सञ्चालक समितिले जुन निर्णय गर्छ त्यो निर्णयलाई विशेष अदालतले भ्रष्टाचारको प्रस्थान बिन्दु भनेर फैसलामा ठहर गर्छ। 2072 माघ 4 गते वायु सेवा निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले विमान खरिदका लागि उपसमिति गठन गरी बोलपत्रको खाका प्रस्तुत गर्दा स्वीकृत गर्ने निर्णय हुन्छ। त्यति बेला प्रेम कुमार राई निगम सञ्चालक समितिको अध्यक्ष अर्थात् पर्यटन सचिव थिए। उनकै अध्यक्षताको बैठकबाट बोलपत्र ड्राफ्ट स्वीकृत र वाइड बडी विमान खरिद सम्बन्धी निर्णय भएको थियो। हेर्दा हेर्नुहोस्, त्यही बैठकले तत्कालीन सहसचिव सूर्यप्रसाद आचार्यको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। अख्तियारले आचार्यलाई प्रतिवादी बनाएर मुद्दा चलायो।
हेर्नुहोस्, प्रेमकुमार राईको संयोजकत्वमा बनेको समितिले जुन उपसमिति बनाउँछ त्यो उपसमितिका जो चाहिँ तत्कालीन अवस्थामा जो संयोजक थिए प्रेमकुमार आचार्य, उनको विरुद्धमा चाहिँ अख्तियारले मुद्दा चलाउँछ। तर त्यो उपसमिति बनाउने निर्णय गर्ने सञ्चालक समितिको अध्यक्ष प्रेमकुमार राईको विषयमा चाहिँ मुद्दा चलाउँदैन। हेर्नुहोस्, अब प्रेमकुमार राईको यसमा संलग्नता छ कि छैन भनेर अनुसन्धान नै गर्ने आवश्यकता चाहिँ अख्तियारले ठान्दैन। अर्को रमाइलो प्रसङ्ग त के छ भन्दा प्रेमकुमार राई नेतृत्वको सञ्चालक समितिको निर्णयलाई निगमकै विनियमावली विपरीत भनेर अदालतले फैसलामा स्पष्ट उल्लेख गरेको छ। अघि हामीले प्रस्थान बिन्दु भन्यौँ, उनकै अध्यक्षतामा जुन निर्णय गरियो त्यो निर्णय चाहिँ सञ्चालक समितिको निर्णय निगमकै विनियमावली विपरीत भनेर चाहिँ अदालतले फैसलामा उल्लेख गर्छ। अझ अर्को इन्ट्रेस्टिङ कुरा, प्रेमकुमार राई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवको रूपमा सरुवा भएको बेला सञ्चय कोषका अध्यक्ष तोकिएका थिए त्यस बेला, र प्रेमकुमार राईकै नेतृत्वमा सञ्चय कोषले ऋण लगानी गर्ने निर्णय पनि गरेको थियो। ल हेर्नुहोस्, त्यहाँ पनि प्रेमकुमार राईकै इन्भल्भमेन्ट देखिन्छ। त एउटै कार्यमा संलग्न कसैलाई अभियोजनै नगर्ने र कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिन्छ भन्ने न्यायिक टिप्पणीमा भनिएको छ भनेर यी कुराहरू यति बेला अहिले बाहिर आएका छन्। अब प्रश्न उठ्छ, भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार जस्तो संस्थाले एकै प्रक्रियामा संलग्न कसैलाई मुद्दा लगाउने र कसैलाई उन्मुक्ति दिन मिल्छ? त यसले के देखिन्छ भने प्रेमकुमार राईले आफ्नो पदको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हेर्नुहोस् नाम नै छ, आफूले पाएको अख्तियारलाई आफ्नो पदलाई दुरुपयोग कसैले गर्यो भने अनुसन्धान गर्ने अख्तियार कार्यालयकै प्रमुख आयुक्तले आफ्नो अख्तियारीको अथवा भनौँ आफू प्रमुख आयुक्त भएको आफ्नो पदको दुरुपयोग गरेको यहाँ स्पष्ट देखिन्छ। उनले आफ्नै इन्ट्रेस्टमा आफ्नो नाम त्यहाँ हाल्न नलगाएको भनेर हामीले सहजै अनुमान गर्न सक्छौँ। प्रश्न आउँछ, यत्तिका क्रियाकलाप भइसकेपछि, यत्तिका घटना आइसकेपछि प्रेमकुमार राईले अब पदमा बसिरहन मिल्छ? अख्तियारको पदबाट अब प्रमुख आयुक्तको पदबाट प्रेमकुमार राईले राजीनामा गर्नु पर्दैन? हेर्नुहोस्, आज हाम्रो देशको अवस्था यस्तो छ। त दर्शकवृन्द, त्यत्तिकै हामीले भनेका छैनौँ, मात्र अब केही नेताहरूले हामी भ्रष्टाचार गर्छौँ, कसले के गर्छ भनेर खुलेआम तपाईँ हामीलाई भन्नदेखि बाहेक घुमाउरो पाराले गतिविधिले सम्पूर्ण कुराहरू देखाइसकेका छन्। अब कङ्ग्रेस मुखदर्शक छ, ऊ आफ्नो गिभ एन्ड टेकमा छ। अब यसलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भनाउँदोले के गर्छ थाहा छैन, कहिले सत्तामा सहकार्य गरे जस्तो गर्छ, कहिले खबरदारी गरे जस्तो पनि गर्छ। चौथो र पाँचौँ ठुला दलहरूको के छ अवस्था तपाईँले देखिरहनु भएको छ, उनीहरू आन्दोलनमा बसिरहेका छन्, यत्तिका आवाज उठिरहेका छन्। आज 60 दिन लगभग भइसक्यो, भिजिट भिसाको अत्तो पत्तो छैन, सरकार टेर्दैन, सदन चलिरहेको छ। योभन्दा रमिता र योभन्दा दुर्भाग्य तपाईँ हाम्रो के हुन सक्छ? हाम्रो देशको विडम्बना, देशमा प्रगति, विकास, उन्नति यी कुरा त धेरै परका कुराहरू भइसके। र अझ शासन सत्ता र सत्तारूढ दलका केहीले भन्छन् काम त गरेका छौँ, जति गर्नुपर्ने हो त्यति भएको छैन, के गरे हो, कति गर्नुपर्ने हो त्यो पनि प्रश्न खुलाउनु पर्यो। यसरी डबल स्ट्यान्डर्ड कुराहरू चाहिँ नगर्नु होला, हामी आग्रह गर्न चाहन्छौँ, प्रश्न कुरा राख्नु होला, तपाईँहरूको कुरा के हो। र समग्र यो खालको अवस्था आज हाम्रो देशको अवस्था, यो हामी दुर्दशा भन्छौँ। यहाँ शासकलाई न संविधान लाग्यो न संविधान चाहियो, अब नियम ऐन कानुन पनि संविधानमा के लेखेको छ त्यसको बरखिलाफमा पनि बनाउन थालेका छन्। अब हामीलाई जानकारी प्राप्त भएअनुसार एक वर्ष बितिसकेको छ, नेपाली कङ्ग्रेसमा मन्त्रीहरू साटफेर गर्न पनि दबाब परेको छ र कतिपयले ओलीको नेतृत्वको सरकारलाई कङ्ग्रेसले साथ नदिनु, अब दिन मिल्दैन पनि भनिरहेका छन्। डाक्टर शेखरले एउटा सङ्ख्या एउटा तहमा पुर्याएका पनि थिए, तर विद्यादेवी भण्डारीको एमालेमा त्यो खालको अवस्था भएपछि तत्काल अहिले यो खालको अवस्था पनि देखिएको छैन। किनभने कि त कङ्ग्रेसले सर्लक्कै निर्णय गर्नु पर्यो, शेरबहादुर देउवाले पनि यसमा साथ दिनु पर्यो, शेरबहादुर देउवाले साथ दिने अवस्था देखिएको छैन अहिलेसम्म। त यसको लागि डाक्टर शेखरलाई एमालेका केही माननीयले साथ दिनु पर्यो, त्यसको लागि विद्यादेवी भण्डारीको पनि साथ सहयोग अथवा उनलाई मान्ने यदि कोही माननीयहरू छन् भने त्यो खालको सङ्ख्या त्यहाँ चाहिन्थ्यो। तर अहिले जुन किसिमको अवस्थाहरू देखियो, र केपी शर्मा ओलीले रातारात जसरी त्यहाँ आफ्नो प्रस्तुति गरेर केन्द्रीय समितिले जुन निर्णय गर्यो, कतिपयले त यो पनि भन्दैछन् कि सरकार आफ्नो ढल्छ भनेर पनि, अध्यक्षका कुरा त पछिका कुरा लामै कुरा भए, तर के हो कसो हो, सरकार ढल्छ कि क्या हो, डाक्टर शेखर चाहिँ प्रधानमन्त्री भएर आफू पुर्लुकै हुन्छ कि क्या हो भनेर पनि रातारात राति 12:30 1 बजेसम्म यो खालको विद्यादेवी भण्डारीलाई साधारण सदस्य पनि रोक्ने खालको निर्णयमा ओलीजी आफै लागेका थिए भनेर एमालेकै साथीहरू भनिरहेछन्। फेरि हामीलाई यो सम्मका जानकारी पनि हामीलाई आइरहेका छन्। त यी सम्पूर्ण क्रियाकलापले गर्दा एनी how केही व्यक्तिको मुठीमा आज भूमि सम्बन्धी विधेयक हेर्नुहोस् त, के हो यो, फास्ट्यागबाट लाने, अहिले समितिमा पठाउने निर्णय गरिएको छ भूमि सम्बन्धी विधेयक। अहिले नेपालका जति पनि सम्पत्तिहरू छन्, सार्वजनिक सम्पत्तिहरू केही मुठीभरका व्यक्तिको कब्जामा गइसकेको छ। सरकार त्यसमा सहयोगीको रूपमा चाहिँ अगाडि बढिरहेको छ, चाहे जमिन भनौँ चाहे जेसुकै भनौँ, सार्वजनिक जग्गादेखि लिएर हरेक कुराहरू यो खालको स्थिति अहिले देखिएको छ। र अहिले डाक्टर शेखरलाई छेक्नको लागि स्वयं कङ्ग्रेसभित्रका केही एमाले त हुने नै भयो, त्यो किसिमको छेकाइ पनि भइरहेको छ। त दर्शकवृन्द, यही छ अवस्था समग्र आजको अपडेट। यो विशेष महत्त्वपूर्ण विषय प्रसङ्गहरू यहाँ समक्ष हामीले आजको यो भिडियोमा प्रस्तुत गऱ्यौँ। केही कुराहरू मैले यहाँ समक्ष सेयर गरेँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।